दर्शक महानुभावहरू, तपाईँले होस्ट नेपाल हेर्दै हुनुहुन्छ भने होस्ट नेपालको यो विशेष लाइभ कार्यक्रम, सिधा लाइभ कार्यक्रम हामीले प्रसारण गरेका छौँ र विशेष गरेर पछिल्लो समयमा घटेका घटनाहरूबारे हामीले यहाँबाट सम्बोधन गर्ने र विशेष पात्रहरूलाई निम्त्याएर उनीहरूसँग लाइभ बहस गर्ने हामीले गर्दै आएका छौँ र प्रधानमन्त्रीदेखि लिएर विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग लाइभमा सिधा कुरा गर्ने यो कार्यक्रमलाई तपाईँहरू छ भने हाम्रो होस्ट नेपालको विशेष यो लाइभमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। र हामी अहिले एउटा देशको राजनीतिक अवस्था, देशको एउटा राजनीतिक व्यवस्था परिवर्तन भयो। तपाईँहरूलाई थाहा छ, 10 वर्षे जनयुद्ध, 62 जनआन्दोलन, मधेस आन्दोलन, त्यसपछि नेपालको संविधान 2072 पनि जारी भयो र अहिले तपाईँलाई थाहा छ पछिल्लो समयमा प्रतिनिधि सभा र प्रदेश सभाले चाहिँ नेकपा पार्टीलाई एसियाकै शक्तिशाली पार्टीको रूपमा स्थापित गराइदिएको छ। तर देशमा थिङ्क ट्याङ्क्सहरू धेरै छन्, उहाँहरूले बेला बेलामा भन्नुहुन्छ हाम्रो देश भारतले कब्जा गर्यो, भारतीय संस्कृतिले हाबी भयो र हाम्रो देशलाई आफ्नो पन्जामा राखेर एउटा देश माथि उठ्न दिएन भन्ने किसिमको एउटा आरोप प्रत्यारोपहरू परिहरू पनि छन् र विचारहरू आफ्नो तरिकाले राख्दै आएका छन्। तर अहिले हामीसँग प्रत्यक्ष लाइभमा काठमाडौँबाट जोडिराख्नु भएको छ एउटा प्रसिद्ध लेखक, देश किन बनेन भन्ने उहाँको पुस्तक भर्खरै सार्वजनिक भएको छ र हामी यहाँ निर्मला पन्त, वाइट बडी, हरेक विषयमा राष्ट्रका प्रमुख ती विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू माथि तपाईँहरूको पनि एउटा चासो छ, त्यो विषयमा कुराकानी गर्नेछु। मैले आफ्नो स्पेसल गेस्टलाई निम्त्याइसकेको छु र उहाँलाई म यो विशेष लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु, राम्रो छ।
र अहिले तपाईँको जताततै प्रकाश विकल्प भन्ने नाम मात्रै अहिले बढी यो हाइलाइटमा छ। मैले विभिन्न ठाउँहरूमा, पत्र पत्रिकाहरूमा, अनलाइनहरू, मिडियाहरूमा यो देश किन बनेन आखिर, चिन्ता त 3 करोड नेपाली नागरिकलाई चिन्ता गर्ने ठाउँ त छ नि। तपाईँ पनि एउटा त्यस्तो पात्र जसले देश किन बनेन भनेर आफ्नो त्यो लामो 3 वर्षीय अध्ययन या हुन त राजनीतिमा पहिलेदेखि नै तपाईँको एउटा धेरै ज्ञान र धेरै अध्ययन, धेरै विश्लेषण गर्दै आउनुभएको छ। तर यहाँनिर एउटा जुन प्याकेज ल्याउनु भएको छ, म त्यसको बारेमा छलफल गर्नेछु। सुरुमा देश आखिर किन बनेन, मैले तपाईँलाई प्रश्न गरेँ।
होइन, अब यो चाहिँ एचबिजी देश किन बनेन भन्ने कुरा त अब यो लामो श्रृङ्खलाको बहस जरुरी छ।
हजुर
तर पनि मूलभूत रूपमा छोटो हिसाबले भन्दाखेरि विभिन्न शासन व्यवस्था परिवर्तन भएर पनि नेपालको भौतिक र सामाजिक न्यायको दृष्टिकोणबाट नेपाल किन बन्न सकेन भन्दाखेरि चाहिँ तपाईँको शासन व्यवस्था पटक पटक परिवर्तन भएका छन्।
हजुर,
राणा शासन, पञ्चायती व्यवस्था, बहुदल हुँदै आज हामी गणतन्त्रसम्म आइसकेका छौँ। तर मूलभूत रूपमा कुरोको खास चुरो अर्थात् जगमा चाहिँ केही पनि परिवर्तन भएको छैन कि त्यो भनेको सामाजिक संस्कारको जग
राजनीतिक परिवर्तन आजको दिनमा देश विकास नहुनुको, समृद्धिको लिस्टमा नआउनुको कारण राजनीतिक परिवर्तन हो तपाईँले भन्न खोज्नु भएको त्यो विकल्प सर?
होइन होइन होइन, राजनीतिक परिवर्तनहरू भए तर तपाईँको सामाजिक संस्कार, सामाजिक मूल्य मान्यता र जुन देश विकासका अवरोधहरू हुन् नि, हाम्रा सामाजिक मूल्य मान्यताहरू, संस्कारहरू, अर्थात् तपाईँ ठ्याक्कै बुझ्ने भाषामा भन्दाखेरि चाहिँ जुन तपाईँको चाहिँ लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय टाइपका हाम्रा जो विभेदका कुराहरू छन् नि, ती चिजले चाहिँ नेपालको विकासमा खास क्रक्स रूपमा चाहिँ त्यसले असर गरेको छ।
हजुर। र जुन एउटा किसिमको तपाईँले सामाजिक असुरक्षा र सामाजिक विभेद मुख्य कारण जसले देश बनेन भन्ने तपाईँको एउटा यो बुकभित्र पनि त्यो देख्न सकिन्छ स्पष्ट रूपले, हामी त्यतातिर पनि जानेछौँ।
मैले त्यहाँनिर हो तपाईँलाई जोड्न खोजेको।
र जस्तो अहिले निर्मला पन्तको विषय आएको छ, त्यो पनि त एउटा सामाजिक असुरक्षाको जुन एउटा फिलिङ अहिले जनतामा गइरहेको छ, जसले त्यो एउटा टुङ्गोमा नपुग्नुको कारण के हो भन्नुहोस् त आजको त्यो अलिकति तपाईँ लेखक पनि हो, विश्लेषक पनि हो, तपाईँले प्रत्येक कुरालाई राम्रोसँग वाच गर्नुभएको छ, आखिर कहाँनिर चुक्यो सरकार र सरकारमा रहेका दलहरू?
होइन, बिल्कुलै जहाँसम्म जहाँ निर्मला पन्तको कुरा छ, निर्मला पन्त भन्ने बित्तिकै त्यहाँ एउटा लिङ्ग आउँछ, त्यो भनेको महिला हो।
हजुर
त्यो महिला निर्मला पन्त भन्ने बित्तिकै त्यहाँ बलात्कारको कुरा आउँछ। अर्को अब त्यहाँ जोडियो फेरि पुरुष जोडियो।
अब तपाईँ निर्मला पन्तको बलात्कार र हत्याको कुरा तपाईँले जहाँसम्म गर्न खोज्नु भएको छ, त्यो चिजको पनि रुट कजमा तपाईँ जान खोज्नु भयो भने फेरि पनि हाम्रो सामाजिक संरचनामा पुग्नुहुन्छ तपाईँ। त्यो भनेको पुरुष प्रधान सामाजिक संरचना, त्यो भनेको महिलालाई चाहिँ जाने तपाईँको पुरुषको उपयोगको साधन जस्तो ठान्ने संरचना। यो संरचनाको परिणाम चाहिँ निर्मला पन्त एउटा हुन्।
को हो त आजको दिनमा अपराधी?
होइन, अपराधीको कुरा त मैले मेरो पुस्तकमा राम्रोसँग लेखेको छु, यो देश किन बनेन भन्ने पुस्तकमा।
भनिदिनुहोस् त सर।
अपराधी भनेको
पक्कै पनि 3 करोड नेपालीले तपाईँको पुस्तक पढिदिनुपर्छ। म यही लाइभ मार्फत आग्रह गर्छु, किन देश किन बनेन भन्ने राइटर हुनुहुन्छ प्रकाश विकल्प, उहाँ अहिले मसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ। र प्रकाशजी तपाईँ भनिदिनुहोस् न, तपाईँको पुस्तक प्रत्येक 3 करोड नेपालीको घरमा हुनेछ होला आजको दिन, म ठोकेर भन्छु। को हो अपराधी? सरकार, गृह मन्त्रालयबाट संरक्षण भएको छ कि या तपाईँको के अरे यो जसरी अहिले सर्वेन्द्र खनाल छ उहाँले संरक्षण गर्नुभएको छ कि या स्थानीय सरकारभित्रकै कसै मान्छेले संरक्षण गरेका छन्, के हो?
होइन ठ्याक्कै तपाईँलाई भनौँ होइन, संरक्षणको कुरा जहाँसम्म छ नि, तपाईँको जो एसपी विष्टमाथि कारवाही भयो, एसपी विष्टलाई चाहिँ प्रमाण नष्ट गरेको, एसपी विष्टलाई चाहिँ अनुसन्धानमा लापरवाही गरेको भनेर जसरी चाहिँ तपाईँको निलम्बनसम्मको कारवाही भयो, कि त एसपी विष्टलाई निलम्बन गर्ने कुरा गलत छ कि एसपी विष्टलाई निलम्बन गर्ने कुरा सही छ भने अपराधी एसपी विष्टलाई थाहा छ।
हजुर हजुर,
यति दुईटा कुरा हो। कि त एसपी विष्टलाई अपराधी थाहा छ।
यो सबै
हजुर,
गृहमन्त्री कमजोर भएकै हुन् यहाँनिर, हामीले त्यो मान्नुपर्छ। गृहमन्त्रीसँग त सुप्रिम कमान्ड छ, पावर छ नि, त्यो तपाईँलाई पनि थाहा छ।
म त तपाईँको हेर्नुहोस् है, जघन्य अपराधीहरू मैले मूलभूत रूपमा किताबमा भन्न खोजेको जघन्य अपराधी भनेको बलात्कारी
त्यो तपाईँको यो किताबमा पनि एड्रेस गर्नुभएको छ विकल्प सर, त्यो ल थाहा छ, तपाईँको त्यो बुकमा पनि छ होइन यो विषयमा। र यो पढौँ न हामी, त्यो एकछिन त्यो पाटो छुट्टै छ, त्यो विषयमा पनि हामी विश्लेषण अध्ययन र त्यसको बारेमा हामी छलफल गर्नेछौँ। तर जुन किसिमको अहिले करेन्टली एउटा यो आम राष्ट्रिय मुद्दा बन्न पुगेको छ, सरकारको यहाँ समृद्धिको कुरा पनि छ, यी कुराले त ब्यान गरेको छ नि, तपाईँलाई लाग्दैन एउटा ब्लकेट भनेको छ नि कहीँ कतै?
होइन, तपाईँ सुन्नु न जरुर, यो निर्मला पन्त मात्रै होइन, नेपालमा यस्ता थुप्रो चाहिँ जाने तपाईँको छोरी चेलीहरू चाहिँ अन्यायको शिकार भएका छन्, अमानवीयताको शिकार भएका छन्। यो भनेको एउटा त राज्यको उपस्थिति बलियो हुनुपर्छ जसबाट चाहिँ यस्ता खालका मूलभूत समस्याहरूलाई हामी सम्बोधन गर्न सक्छौँ। तर तपाईँको फेरि पनि तपाईँ यी सबै कुराहरू भनेका निर्मला पन्त बलात्कार हुने कुरा भने परिणाम हो कि त्यो कारण होइन। निर्मला पन्तको बलात्कारको कारण के हो भनेर खोज्दै जानुभयो भने हाम्रो सामाजिक संरचनामा हामी चाहिँ पुग्छौँ कि। मैले यहाँनिर हो जेबीजी, मैले तपाईँलाई चाहिँ जोड्न खोजेको कुरा चाहिँ।
हजुर प्रकाश सर, जस्तो अब तपाईँको यो के अरे देश किन बनेन भन्ने पुस्तक बनाउनु भयो, कुन आधारले कन्सेप्ट तपाईँले कसरी सोच्नुभयो, के कारणले तपाईँले यो बुक निकाल्नुभयो?
हजुर
अहिले जस्तो एउटा के अरे यो वर्तमान सरकारले भनेकै छ सुखी नेपाली समृद्ध नेपाल, यो बुकले कहीँ कतै यो वर्तमान सरकार पनि पुरानो संस्कारबाटै आएको छ यसको संरचना भन्न खोज्नु भयो होइन तपाईँले?
होइन, म तपाईँलाई यो पुस्तक किन लेखेँ भन्ने सन्दर्भमा तपाईँको दुनियाँको परिवर्तनको नियम हेर्नुभयो भने, जीव र जगतको उत्पत्तिदेखिको तपाईँ अवस्था हेर्नुभयो भने, हिजो ढुङ्गे युगमा गिट्ठा र भ्याकुर खाएर बाँचेका मान्छेहरू चाहिँ यसो तपाईँको रुखका बोक्राहरू लगाएर बाँचेका मान्छेहरू आज मिसाइल युगमा आइपुगेका छन्, आज अणु र परमाणुको युगमा आइपुगेका छन्।
हजुर।
यो किन यस्तो भयो त भन्दाखेरि तत्तत समयका जागरुक मान्छेहरूले, गतिशील मान्छेहरूले रूपान्तरणमा, सामाजिक रूपान्तरणमा मान्छेहरूलाई आधुनिकीकरण गर्न, गतिशील बनाउन कुनै न कुनै ढङ्गको योगदान गरेकाले गर्दा नै हिजो ढुङ्गे युगको मानव सभ्यता आज चाहिँ तपाईँको मिसाइल र अणु परमाणु युगमा आइपुगेको छ। त्यसैले गर्दाखेरि नेपालको जुन भद्रगोल अवस्था छ, दयालाग्दो अवस्था छ, त्यो सामाजिक न्यायको दृष्टिकोणबाट, त्यो विकासको दृष्टिकोणबाट जुन चाहिँ दयालाग्दो अवस्था चाहिँ र बडो कानुनिक अवस्था छ, यो अवस्थाबाट देशलाई समृद्धिमा लानको लागि म एउटा सचेत नागरिकको हिसाबले के योगदान गर्न सक्छु भन्ने ढङ्गले गर्दाखेरि मैले चाहिँ यो किताब लेखेको हो है। मैले यो एउटा ठ्याक्कै भन्दाखेरि चाहिँ मुलुकको विकासका लागि, सामाजिक रूपान्तरणका लागि योगदान गर्न मैले किताब लेखेको।
र यो किताबमा लेखिएका कुराहरूले यो जुन अहिले वर्तमान सरकार नेपालका राजनीतिक दलहरूले सिक्नै पर्ने कुराहरू के छन्, कहाँनिर हामी चुक्यौँ र यो किताबले जुन एउटा बाटो वही तय गरिदिएको छ यसलाई फलोअप गर्ने हो भने कहीँ कतै हामीले यी कुराहरू, यी हाम्रा मिसअन्डरस्ट्यान्डिङहरू भए अब चाहिँ देश यसरी बन्दो रहेछ। विकल्पजीले जुन ल्याएको प्याकेज छ त्यो प्याकेज जे होस् एउटा देशका लागि सञ्जीवनी बुट्टी भयो भनेर कसरी प्रश्न पार्नुहुन्छ, त्यो भित्रको अलिक केही चाहिँ महत्त्वपूर्ण कुराहरू पनि यहाँ पेश गरिदिनु त विकल्प सर।
जस्तै यहाँ के छ भन्नुहुन्छ भने नेपालको मूलभूत राजनीतिको समस्या भनेको व्यक्तिगत स्वार्थ र साङ्गठनिक स्वार्थभन्दा माथि उठ्न नसकेको हो कि भन्ने मेरो बुझाइ छ। र देशै साँच्चीकै बनाउने हो भने राजनीतिक तहका जो नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ, नेता कार्यकर्ता भनौँ हामी विशेष गरेर, उहाँहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न पर्यो, देश र नागरिकको चाहिँ स्वार्थमा केन्द्रित हुन सक्नु पर्यो। यसरी भन्दै गर्दाखेरि एउटा राम्रो काम गर्न आँट्यौँ भनेदेखि मेरो भूमिका कहाँनिर हुन्छ, म कहाँनिर हुन्छु भन्ने ढङ्गले नेताहरूले सोचिराखेर अब नेपाल बन्दैन। त्योभन्दा माथि उठ्ने, देश र नागरिकलाई केन्द्रमा राखेर अब आँखा चिम्लिन सक्नुपर्छ नेताहरूले भन्ने नै मेरो मूलभूत कुराकानी हो। र अर्को कुरा भनेको के हो भने नेपालमा भइराखेको समस्या भन्ने परिणाममाथिको बहस हुन्छ, कारणमाथि खासै बहस भए मैले देख्दिनँ। जस्तै तपाईँले निर्मला पन्तको कुरा गर्नुभयो, भ्रष्टाचारका कुराहरू पनि धेर थोर तपाईँले अघि जोड्न खोज्दै हुनुहुन्थ्यो, यी सबै भनेका चाहिँ परिणाम हुन् के, त्यो परिणाम हुन् भने कारण अरू केही छ के, त्यो कारण के हो त भन्ने कुरा मेरो देश किन बनेन भन्ने पुस्तकले पर्याप्त मात्रामा लेखेको छ।
हजुर
र तपाईँ कारण खोज्दै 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 जानुभयो भनेदेखि तपाईँको हाम्रो सामाजिक संरचना यस्तो गजबको छ कि बाउपट्टिकाले भ्रष्टाचार गरे आमापट्टिकाले छानबिन गर्ने, आमापट्टिकाले भ्रष्टाचार गरे बाउपट्टिकाले छानबिन गर्नुपर्ने खालको स्ट्रक्चरमा छौँ क्या हामी।
हजुर,
त्यो स्थितिमा भ्रष्टाचारको अन्त्य कसरी हुन्छ होइन? तपाईँ हेर्नु होला, अख्तियार, महालेखा परीक्षक, नेपाल सरकारका निजामती कर्मचारी, यी सबैको तपाईँले नातागोता खोज्नु भने काहीँ न काहीँ जोडिन्छन् क्या यिनीहरू। यो खालको संरचना हो नि त हाम्रो त। त्यसले गर्दाखेरि संरचनागत परिवर्तन गर्ने, म त के भन्छु भने तपाईँको साँच्चीकै नयाँ नेपाल, समृद्ध नेपाल बनाउने हो भनेदेखि अहिलेसम्म हामी कहाँ कहाँ चुक्यौँ मात्रै थाहा पाएर हुँदैन, अब हामीले के गर्नुपर्छ पनि सँगसँगै थाहा पाउनुपर्छ। र त्यो चिजलाई कार्यान्वयन गर्नका लागि नेतृत्व तहबाट आँखा चिम्लिने ठाउँमा आँखा चिम्लिने, बुद्धि प्रयोग गर्ने।
हामी कहाँ कहाँ चुक्यौँ त प्रकाश सर? हामी कहाँनिर कहाँनिर चुक्यौँ? तपाईँले भन्नुभयो यी कुराहरू जस्तो व्हाइट बडी काण्ड आउँछ, कहिले सुन काण्ड आउँछ, कहिले निर्मला काण्ड आउँछ होइन, कहिले चाहिँ अनेक थरी थरीका काण्डहरू आउँछन्, तर ती काण्डहरू ब्लकेड होइन। समृद्ध राष्ट्र नेपाल निर्माण गर्नका लागि तिनीहरू ब्लकेड बनेर आउने होइनन् कि तिनीहरू त एउटा कारक तत्त्व बनेर आउने हुन् भनेको। तर मेन जडो कहाँनिर हो भन्नुहोस् त, कहाँनिर हलवट के?
होइन, मेन जरो भनेको चाहिँ कहाँनिर भने मूलत विश्वका छोटो समयमा बनेका देशहरूलाई तपाईँले हेर्नुभयो भने त्यहाँ नीति, नेतृत्व र त्यसलाई कार्यान्वयन गर्ने साङ्गठनिक संरचना साँच्चीकै चुस्त दुरुस्त विज्ञानसम्मत र गतिशील संरचनाले मात्र विश्वको छोटो समयमा बनेका देशहरू बन्न सकेका हुन्।
हजुर
यसरी नेपालको हकमा हेर्दाखेरि तपाईँको हामीले पनि छोटो समयमा बनेका देशहरूले जे विधि र प्रक्रिया अपनाएर आफ्नो देशलाई समृद्ध बनाए, त्यो विधि र प्रक्रिया तपाईँ हामीले पनि नेपालले पनि अपनाउनु पर्छ। मैले यहाँनिर भन्न खोजेको त्यो भनेको के हो, अझ अमूर्त भयो तपाईँलाई लाग्छ भने मैले तपाईँलाई कसरी व्याख्या गरौँ भने नीति तपाईँको साँच्चीकै वैज्ञानिक नीति हामीहरूले बनाउनु पर्यो देश निर्माणका लागि। त्यो नेपालको सामाजिक संरचना, भौतिक अवस्था, वर्गीय अवस्था सबै संरचनालाई ध्यानमा राखेर हामीहरूले नीति बनाउनु पर्यो, भू राजनीतिलाई पनि ध्यानमा राखेर। दोस्रो त्यसको चाहिँ नेतृत्व, त्यो नीतिलाई कार्यान्वयनमा लानको लागि साँच्चीकै व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, राजनीतिक स्वार्थभन्दा माथि उठेको राजनीतिक नेतृत्व चाहियो। म गरेरै छोड्छु, यो सम्भव छ। किन भन्दा चीनको ग्रेट वाल पनि चाहिँ हिजो मिङ डाइनेस्टीले सामान्य एउटा सोचबाट अगाडि ल्याएका हुन् कि, जबकि चीनको ग्रेट वालको लम्बाइ 6000 किलोमिटरभन्दा बढी छ। त्यो चीनको ग्रेट वालको लम्बाइले नेपालको पुरै बाउन्ड्रीलाई चाहिँ दुई फन्को लगाउन मिल्छ।
हजुर,
त्यो कल्पना गर्न सक्छौँ भनिसकेपछि नेपाल बनाउने कुरा त्यति धेरै ठुलो कुरा छैन। हामी बनाउन चाहन्छौँ कि चाहँदैनौँ? हामी साँच्चीकै नेपाललाई चाहिँ आफ्नै कार्यकालमा चाहिँ विकास र समृद्धिमा लान चाहन्छौँ कि चाहँदैनौँ? यो कुरा मूलभूत कुरा हो।
प्रकाश सर, आजको दिनमा स्ट्रङ नेतृत्व, लिडरसिप गर्ने, देशलाई चाहिँ समृद्ध राष्ट्रको त्यो ढोकासम्म पुर्याउन सक्ने लिडरसिप हामीसँग छैन।
त्यो किसिमको एउटा देशलाई हाँक्न सक्ने लिडरसिप छैन भन्नुभएको है। किनभनेदेखि तपाईँको त्यो एउटा पछिल्लो जुन एउटा अभिव्यक्ति आयो त्यसले चाहिँ एक किसिमको के देखायो भनेदेखि नेपालमा नेपाललाई समृद्धिको ढोकासम्म पुर्याउन सक्ने लिडरसिपको कमी छ, होइन त?
होइन, ठ्याक्कै लिडरसिपको कमी होइन, लिडरसिपहरू नभएका होइनन्, विभिन्न खालका क्रान्ति, विभिन्न खालका होइन।
को छ आज कसले गर्न सक्छ?
आजको दिनमा गर्न सक्ने भनेको त अहिले तपाईँको गर्न सक्ने भन्दा नि सक्नुपर्छ। दुई तिहाईको सरकार छ, त्यसमा दुई दुईजना चाहिँ तपाईँको ठुलो ठुलो इतिहास रचेका पार्टी अध्यक्षहरू हुनुहुन्छ, सयौँ हजारौँको सङ्ख्यामा नेता कार्यकर्ताहरू हुनुहुन्छ। यो त एउटा मैले तपाईँलाई भनौँ, मेरो पुस्तक विमोचनमा पनि मैले अध्यक्ष प्रचण्डलाई के अनुरोध गरेको थिएँ भने, अध्यक्षज्यू तपाईँलाई जनयुद्ध लड्दाखेरि हात हतियार खर खजाना गोरा बारुद चाहिन्थ्यो, तर अहिले तपाईँले समृद्धिको क्रान्तिको नेतृत्व लिनुहोस्। तपाईँसँग दुई तिहाई जनमत छ, त्यो दुई तिहाई जनमतले समृद्धिको क्रान्तिको
किन किन अध्यक्ष प्रचण्ड किन मौन देखिनु भएको छ नि तपाईँले? ल भन्नुभयो ठिक छ, तपाईँको पुस्तक देश किन बनेन भन्ने पुस्तकको विमोचन कार्यक्रमलाई मैले पनि नजिकबाट वाच गरेको थिएँ। तपाईँ प्रचण्ड एकदम नजिक हुनुहुन्थ्यो त्यो बेला, हुनसक्छ होला त्यो बेला त्यो त एउटा बाहिरी देखावटी नजिक नै हो, तर तपाईँ विगतदेखि नै एउटा उहाँको भलो र उहाँलाई चाहिँ एडभाइस दिने एउटा पात्र पनि हो। के भन्नुभयो त्यो दिन कि अब समृद्धिको जुन एउटा अभियानको नेतृत्व छ, प्रचण्डजी तपाईँ नेतृत्व गरिदिनुहोस् र तपाईँलाई यो यो कुराहरू तपाईँमा कमजोरी छ भन्ने केही त्यस्तो तपाईँले केही भन्नुभयो? तपाईँ जस्तो विद्वानहरूले त अलि देशको चिन्ता गर्नु पर्यो नि सर।
होइन। जरुर मैले त्यस दिन भने, मैले के भने नेताहरूलाई चाहिँ चिमट्नु पर्यो भन्ने हामीहरूलाई लाग्यो, मलाई लाग्यो, त्यही भएर मैले यो किताब लेखेको हो।
हजुर
नेताहरूलाई नचिमटेसम्म देश बन्छ जस्तो लागेन अध्यक्षज्यू। मैले उहाँलाई भने, म तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने, अहिले दुई तिहाईको जो सरकार छ, यो दुई तिहाईको सरकारले जसरी काम गर्न खोजिराखेको छ, यो त्यति धेरै उत्साह तपाईँको पैदा गर्न सकेको छैन।
हजुर
यो सरकारले एउटा साँच्चीकै समृद्ध नेपाल निर्माणको चाहिँ तपाईँको गति पैदा गर्नको लागि र त्यो परिणाम हासिल गर्नको लागि एकीकृत राष्ट्रिय विकास गुरु योजना यो सरकारले ल्याउनुपर्छ र त्यसको निर्ममताका ढङ्गले चाहिँ कार्यान्वयन गरेर जानुपर्छ। किन भन्दा दुईटा मन्त्री चाहिँ तपाईँको प्रधानमन्त्री बोलाएर चाहिँ दुईटा मन्त्री र दुईटा सचिवलाई गाली गर्दैमा अब नेपाल बन्नेवाला छैन। किन भन्दा समस्याहरू एकअर्कासँग सम्बन्धित छ। एउटा मन्त्रीको पर्फर्मेन्सको सम्बन्ध गएर एउटा वडा सदस्यसँग गएर जोडिन्छ, वडा अध्यक्षसँग गएर जोडिन्छ। यस्तो अवस्थामा तपाईँको सरकारले काम गर्ने तौर तरिका फरक हुनु पर्यो। सरकारले आँखा चिम्लेरै नेपाललाई चाहिँ समृद्धितिर लान सक्छ। होइन, अहिले जे गरिराखेको छ, दुई चारवटा पुल पुलेसा बनाउने कुरा, दुई चारवटा मठ चाहिँ तपाईँको रङ्गशाला बनाउने कुराले चाहिँ नेपालको समृद्धि हुन सक्दैन। हामी भौगोलिक रूपमा पनि, हामी चाहिँ झन् तपाईँको सामाजिक संरचनाको हिसाबले पनि विशिष्ट परिस्थितिमा छौँ र त्यो परिस्थितिलाई सम्बोधन गर्ने गरी सरकारले चाहिँ आफ्नो चाहिँ समृद्धिको क्रान्ति गर्ने खालको दस्तावेज, त्यो डकुमेन्ट निर्माण गर्ने र त्यसको अक्षरशः कार्यान्वयनमा जानुपर्छ। यो किन पनि पर्छ भने मलाई अलिकति भन्न दिनु होला।
हजुर,
तपाईँको एउटा शरीरको एउटा मात्रै अङ्ग चाहिँ बिरामी भएको चाहिँ छ या बिग्रिएको छ भने चाहिँ एक खालको उपचार हुन्छ। शरीरका सबै अङ्ग नै खराब छन् भने त्यहाँ ट्रिटमेन्ट प्लान चाहिन्छ के केलाई के औषधि चलाउने, केलाई कसरी अपरेसन गर्ने, केलाई कसरी चाहिँ झन् तपाईँको ठिक गर्ने भन्ने खालको चाहिँ तपाईँको डक्टरले चाहिँ एउटा ट्रिटमेन्ट प्लान जसरी बनाउनुहुन्छ, त्यसै गरी राज्यले पनि, अहिलेको सरकारले पनि एउटा नेपाललाई चाहिँ समृद्ध बनाउनको लागि एउटा ट्रिटमेन्ट प्लान तयार गर्नु पर्यो के पहिलो कुरा। होइन भने त्यत्तिकै कसैलाई सिटामल, कसैलाई एन्टिबायोटिक, कसैलाई किमो चलाएर हुनेवालै छैन क्या नेपालमा। म टोकुवा गरेर भन्छु।
जस्तो एउटा ट्रिटमेन्ट प्लानको कुरा गरि नै हाल्नुभयो, म तपाईँलाई करेन्ट दुईटा सब्जेक्ट उठाउन चाहन्छु यहाँनिर। जस्तो शिक्षा विधेयक ऐन जारी भयो संसदबाट, गोविन्द केसीको आन्दोलन कन्टिन्यू छ र लोकतान्त्रिक एकदम ठुलो लोकतान्त्रिकमा चाहिँ आफूलाई एकदमै शेर नै ठान्ने नेपालको दोस्रो ठुलो पार्टी भन्छु नेपाली काङ्ग्रेस, जो अपोजिसनमा छ, उसले चाहिँ उसका कार्यकर्ता र युवा नेताहरू आज मात्रै पक्राउ परे। तपाईँको यो देश किन बनेन भन्ने पुस्तक एकातिर यो सार्वजनिक भएको छ, यसले पनि एउटा महत्त्वपूर्ण एउटा खम्बाको रूपमा उभिएको छ। मैले यहाँनिर के बुझ्न चाहेँ भने जुन एउटा ट्रिटमेन्टको औषधि यो बुकले दिन सक्छ कि सक्दैन र यसमा यो करेन्ट सब्जेक्टहरूप्रति सरकारले यसरी कम्प्रोमाइज गरेर जानुपर्छ र समृद्धिको ढोकामा पुग्न चाहिँ सहज हुन्छ भन्ने त्यस्तो के ठोस छ तपाईँसँग योजना, त्यस्तो छ त्यो औषधि?
होइन, जरुर तपाईँले जहाँसम्म शिक्षा विधेयकको कुरा उठाउनुभयो, गोविन्द केसी साँच्चीकै म नेपाली नागरिकको साँच्चीकै एकमात्र अगुवा जस्तो ठान्छु मैले व्यक्तिगत रूपमा है।
हजुर हजुर
व्यक्तिगत रूपमा उहाँ साँच्चीकै नागरिक अगुवा हो एक नम्बरमा। दोस्रो नम्बरमा मैले अघि नै भने यी सबै गोविन्द केसीहरू भनेका निर्मला पन्त, वाइट बडी, यी सबै चिजहरू परिणाम हुन् के, यी कारण होइनन् के। हामी यो अवस्थामा आइपुग्नुको पछाडिका कारणहरू के हुन्मा राज्य जानुपर्छ एक नम्बरमा। दोस्रो कुरा, अब अहिले तपाईँको हेर्नुहोस् है, कहिले रेशम चौधरीको शपथको विषयमा पुरै सिङ्गो चाहिँ तपाईँको शक्ति त्यहाँ बहसमा केन्द्रित भएको देखिन्छ, कहिले गोविन्द केसीमा केन्द्रित। यसरी त नेपाल बन्दैन नि। त्यही भएर गोविन्द केसी होस्, चाहे चाहिँ रेशम चौधरी होस्, चाहे निर्मला पन्त होस्, चाहे अर्को कुनै अन्याय र चाहिँ तपाईँको विभेदमा परेको मान्छे होस्, यी सबैलाई समेट्ने खालको एउटा चाहिँ तपाईँको ट्रिटमेन्ट प्लान चाहियो र त्यो प्लानमा सबैको अपनत्व निर्माण गर्न पर्यो।
हजुर
देशका सम्पूर्ण शक्तिको अपनत्व निर्माण गर्ने गोविन्द केसी जस्ता मान्छेहरू पनि होलान्, तपाईँको निर्मला पन्त जस्ता चाहिँ जाने एउटा जघन्य अपराधको शिकार भएका चाहिँ मान्छेहरू पनि होलान्। यी सबै कुराहरूलाई समेत ध्यानमा राखेर तपाईँको सरकारले एउटा चाहिँ ट्रिटमेन्ट प्लान तयार गर्नु पर्यो। गोविन्द केसी होइन भने भोलि 18औं 20औं 25औं पटक उहाँ आन्दोलन गरिरहनुहुन्छ। अब खालि उहाँकै आन्दोलनमा केन्द्रित हुने त कुरो त्यसो होइन, स्थायी रूपमा समस्याको समाधान गरौँ भन्न खोजेको है मैले। फेरि यो जुनसुकै समस्याको वैज्ञानिक ढङ्गले स्थायी रूपमा समस्याको समाधान गरौँ।
हजुर।
त्यो समस्याको समाधान गर्दाखेरि म कहाँ पुग्छु, मेरो सङ्गठन कहाँ, मेरो चाहिँ भविष्यमा मेरो राजनीतिक भविष्य कहाँ भनेर खोजी नरहौँ के। आँखा चिम्लिदिउँ न भन्या, नेपालै बनाउने नेपालै समृद्ध हुने भइसकेपछि त आँखा चिम्ल्याउँ न हामी नेताहरूले। किन हामीहरूले लोभ लालचा गर्नु पर्यो? मेरो कतिवटा रौँ झर्छ र टाँसिन्छको किन हिसाब गर्नु पर्यो? मेरो चाहिँ यहाँनिर हो के खास कुरो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा सरकार छ, शक्तिशाली सरकार छ। उहाँ भर्खरै स्विजरल्यान्डको सफल भ्रमण गरेर आउनुभयो। तपाईँलाई थाहा छ स्विजरल्यान्डमा उहाँले देखाएको प्रदर्शन एउटा किसिमको एक्टिभिटिजले देशमा अलिकति उहाँलाई राष्ट्रवादी नेताको पनि संज्ञा दिइयो। किनभनेदेखि उहाँले स्ट्रङली फ्रान्सबाट हामीले विमान खरिद गऱ्यौँ भन्नुभयो। फ्रान्सले हामीलाई चाहिँ ल्यान्ड गर्ने अनुमति दिएन, तर उहाँको विमान हामीले खरिद गर्नुपर्ने, उहाँको विमानलाई हामीले आफ्नो ल्यान्डमा ल्याएर ल्यान्डिङ गर्न पाउने, तर उहाँको ल्यान्डमा चाहिँ ल्यान्डिङ गर्न पाउँदैनौँ। यो चाहिँ कस्तो किसिमको एउटा इन्टरनेसनल हाम्रो कनेक्टिभिटी छ, हाम्रो चाहिँ हामी फरेन पोलिसी हाम्रो स्ट्रङ नहुनुको कारण के हो, तपाईँ यसको बारेमा भनिदिनुहोस् त विकल्प सर।
अलिकति म तपाईँलाई भनिहालौँ, जहाँसम्म हाम्रो अहिले सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको तपाईँले कुरा गर्नुभएको छ, उहाँ स्वाभाविक रूपमा नाकाबन्दीको विषयदेखि लिएर उहाँ चाहिँ राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा उभिएको मान्छे हो, यसमा कुनै शङ्का छैन।
हजुर
उहाँले नेपाल साँच्चीकै निर्माण गर्न खोज्नु भएको छ। उहाँका सारथीहरू उहाँहरू दुई दुईजना अध्यक्ष हुनुहुन्छ, एकअर्काको कुरो मिलेको पनि हामी देख्छौँ होइन।
हजुर।
तर यति हुँदै गर्दाखेरि पनि अहिले प्रधानमन्त्रीको मुख्य समस्या भनेको दीर्घकालीन योजनासँग अहिलेको प्रधानमन्त्रीलाई जोड्न पर्यो के। योजनासँग नजोडिएसम्म त टुक्रा टाक्री कुरा गर्दैमा जिन्दगी जाने भयो के। सबै नेताको त्यसरी गयो के अहिलेसम्म। त्यही भएर न
दीर्घकालीन योजनासँग जोड्नु पर्यो। म अलिकति त्यता
सँग अहिलेको प्रधानमन्त्रीलाई जोड्न पर्यो।
कसरी जोड्ने ल भन्नुहोस् त, दीर्घकालीन योजनासँग?
त्यो भनेको चाहिँ त्यही अघि मैले भने 5, 10, 15, 20, 25 वर्षको एउटा एकीकृत राष्ट्रिय विकास गुरु योजना निर्माण गर्ने र त्यो गुरु योजनाले कसलाई कति तपाईँको कसका रौँ कति उखाल्ने, कसका कति कन्सिरी तान्नेसम्म हिसाब किताब गर्छ, कहाँ पुल पुलेसादेखि लिएर कहाँ रेलमार्गदेखि लिएर कहाँ केबल कारसम्मको योजना बनाउँछ त्यसले, र त्यसले सामाजिक न्यायलाई कसरी सुनिश्चित गर्ने पनि चाहिँ त्यो डकुमेन्टमा लेखिन्छ। र सरकारको काम भनेको चाहिँ त्यो डकुमेन्टलाई कार्यान्वयन गर्नेमा जानुपर्छ के हो, त्यहाँ जोडिनु पर्यो। त्यो एउटा चाहिँ राष्ट्रिय गुरु योजना निर्माण गर्नु पर्यो, त्यो गुरु योजनामा चाहिँ अहिलेको सरकार जोडिन पर्यो, जोड्न पर्यो। होइन भने मैले तपाईँलाई अलिकति कुरो कहाँनिर बुझाउन खोज्दैछु भन्दाखेरि तपाईँको एउटा सरकार आउँछ पुल बनाउने कुरा गर्छ, अर्को आउँछ रोड बनाउने कुरा गर्ला, अर्को आउने एउटा रङ्गशालाको कुरा गर्ला। यो टुक्रा टाक्री खुद्रा मसिना भयो के, पुरै एउटा समग्रमा नै गुरु योजना बनाएर अब सरकारले काम गर्नुपर्छ। त्यो गुरु योजनामा बरु चाहिँ तपाईँको
त्यो गुरु योजना बनाउनका लागि पनि त एउटा किसिमको सरकारको इच्छा शक्ति हुनु पर्यो र तपाईँहरू जस्ता, तपाईँ पनि त एउटा के अरे यो कम्युनिस्ट सरकारको शुभचिन्तक पनि हो तपाईँ विकल्प सर। तपाईँ जस्तै तमाम करोडौँ शुभचिन्तकहरू छन्।
एक्ज्याक्टली
ल मानौ हामी पनि त अहिले वर्तमान सरकारले कमसेकम देशलाई आफ्नो कार्यकालभित्र चाहिँ यी जुन जुन कुराहरू मुद्दाहरू उहाँले उठाउनु भएको छ त्योलाई त्यहाँसम्म मिट पुरै कम्प्लिट नहोला। जस्तो अब 5 वर्ष योजना छ भने त्यो चाहिँ 3 वर्षमा कम्प्लिट त हुँदैन, 10 वर्ष योजना छ भने त्यो 5 वर्षमा कम्प्लिट त हुँदैन, त्यसले एउटा समय अवधि ड्युरेसन लिन्छ, ओके छ, त्यो आफ्नो ठाउँमा छ, तर काम भइराखेको छ कि छैन भन्ने किसिमको आभास कसरी दिलाउन चाहनुहुन्छ तपाईँहरूले ठ्याक्कै त्यो बडीभित्र हुनुहुन्छ?
अनि सुन्नु न,
हजुर
हो म तपाईँलाई ठ्याक्कै भनिहालौँ, तपाईँको अहिलेको सरकार मलाई किन पनि हुटुटी बढी चलिरहेछ भने यो दुई तिहाईको सरकार, यो सरकार भनेको बिरलै इतिहासमा पाउने अवसर हो र यो सरकार पनि सफल भएन भने नेपालको दुर्गति हुन्छ।
हजुर
त्यो हिसाबले मलाई चाहिँ साँच्चीकै हुटुटी चलिरहेछ एक नम्बरमा। दोस्रो नम्बरमा म आम नेतालाई जो राज्य सत्तामा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, जो कर्मचारी तन्त्रको नेतृत्वमा हुनुहुन्छ र आम नागरिक पनि हामी के गरौँ भने आजका दिनबाट मलाई केही पनि स्वार्थ छैन, मैले सके मेरै कार्यकालमा देशलाई विकास र समृद्धिमा पुर्याएर छोड्छु, सकिनँ भने पनि गलत गर्दिनँ भन्ने स्तरको कमिटमेन्ट आजका दिनमा नेताहरूले गर्न पर्यो। पहिलो कुरा त्यो नेता भनेको कर्मचारी तन्त्रको नेता तपाईँको उच्च प्रशासक भन्न पनि मैले खोजेको हो र राजनीतिक नेतृत्व पनि मैले भन्न खोजेको। अर्थात् आजका दिनबाट हामी चाहिँ सम्पूर्ण स्वार्थबाट माथि उठौँ, नम्बर एक। नम्बर दुई, त्यो उठिसकेपछि त तपाईँलाई केही गाह्रो हुँदैन। तपाईँ भन्नु न, पीडा तपाईँलाई त्यति बेलासम्म हुने हो जति बेलासम्म बाँच्ने रहर हुन्छ के। तपाईँलाई साँच्चीकै मर्छु भन्ने निश्चित भयो भने त तपाईँलाई कुनै पनि घाउ रोगको त पीडा हुँदैन। भन्नको मतलब के हो भनेदेखि यो सरकारले साँच्चीकै गर्न चाहन्छ आजका मितिबाट हामी व्यक्तिगत स्वार्थबाट माथि उठ्यौँ, राजनीतिक हाम्रो पार्टीगत स्वार्थभन्दा माथि उठ्यौँ भनेर सोच्ने हो भनेदेखि त जे गर्न मान्छेलाई अधिकार दिन पनि यो सरकारलाई चाहिँ काहीँ पीडा हुनेवाला छैन, विकास र समृद्धिको केसमा पनि काहीँ पीडा हुनेवाला छैन। त्यसले गर्दाखेरि मैले चाहिँ सबैलाई यो अपिल गर्न चाहन्छु, हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ एक नम्बरमा।
हजुर
दोस्रो नम्बरमा म नागरिकको पनि अलिकति कुरा गर्न चाहन्छु। जति बेला दक्षिण कोरियामा 1997मा चाहिँ आर्थिक सङ्कट भयो, त्यति बेला त्यहाँका नागरिकहरूले राज्यलाई स्वस्फूर्त रूपमा चाहिँ भर्खर एकछिन अगाडि चाहिँ स्वयंवर गरेका चाहिँ औँठी शुद्ध खोलेर राज्यलाई दिएका थिए के।
हजुर
कर्मचारी तन्त्रले कम तलब लिए, त्यो स्तरका नागरिक हामी हुनु पर्यो। म विश्वभरि रहनुभएका आम नेपालीलाई म के अनुरोध गर्छु भने हामी आफ्नो हिसाबले जसरी काम गरिराखेका छौँ, हामी कुनै पनि दिन हरेक दिन सुत्ने बेलामा बेलुका मेरो देश किन गरिब भयो, म किन गरिब देशको नागरिक भएँ, मैले हरियो पासपोर्ट बोकेर किन विदेशको चाहिँ तपाईँको म भूमिमा चाहिँ दुनियाँभरि श्रम बगाउनु, पसिना बगाउनु परेको छ भनेर हामीहरूले कहिल्यै पनि आफूले आफूलाई सोधे जस्तो मलाई लाग्दैन। जति बेला हामी त्यो स्तरका नागरिक साँच्चीकै क्रिटिकल मास हामी बन्छौँ, देश बन्ने यात्रा त्यहाँबाट सुरु हुन्छ है। र जहाँसम्म तपाईँले कुटनीतिको पनि कुरा उठाउनु भएको छ, कुटनीतिको कुरा चाहिँ के हो भने आन्तरिक राष्ट्रियता बलियो भयो भने मात्र कुटनीति बलियो हुने हो है।
हजुर
नेपालको आन्तरिक राष्ट्रियता बलियो छैन, किन भन्दा विभिन्न समूह, विभिन्न वर्ग, विभिन्न क्षेत्र, लिङ्ग, जातका मान्छेहरूले अहिले पनि उत्पीडनमा परेको महसुस गर्छन् है। त्यसले गर्दा हाम्रो आन्तरिक एकता बलियो छैन। र जहाँसम्म चाहिँ तपाईँको प्रधानमन्त्रीले अस्ति स्विजरल्यान्डमा चाहिँ जो बोल्नु भएको छ, त्यो एउटा देशको नेताले देशको छाती नै उच्च हुने गरी जुन गर्व गर्न लायक बोल्नुभयो त्यो ठिक छ, तर आन्तरिक एकता बलियो बनायौँ भने हाम्रो स्वाभाविक रूपमा राष्ट्रिय एकता चाहिँ तपाईँको बलियो हुन्छ। त्यसले चाहिँ हामी विश्व समुदायसँग चाहिँ हाम्रो कुटनीतिक क्षमता बढ्छ, हामी पनि चाहिँ कोही हौँ भन्ने कुरा उनीहरूलाई महसुस गराउन सक्छौँ।
हजुर
होइन भने आन्तरिक रूपमा कमजोरी हुन्जेली मान्छेहरू विदेशीको चाकरी गर्न पुग्छन्, त्यो उत्पीडनमा पर्ने समूहहरू, त्यसले चाहिँ जाने तपाईँको हाम्रो कुटनीति पनि चाहिँ कमजोर गर्छ। मैले यो कुरा चाहिँ तपाईँलाई भन्न खोजेको हो।
हजुर। र अलिकति अब मैले यो प्रवासी युवाहरू पनि 70 लाख लगभग हाराहारीमा बाहिर छन् र तपाईँले जुन एउटा देश किन बनेन भन्ने प्रश्न यो बुकभित्र कतै प्रवासी युवालाई सौतेली व्यवहार त गरिएको छैन नि? तपाईँले अलिकति नेग्लिजेन्स गरेर यहाँ कुनै त्यो विषयमा चाहिँ तपाईँले त्यो विषयमा नराखेर विषयवस्तु नसमेटेर त्यो बुक चाहिँ पब्लिस गर्नुभएको त होइन नि?
अनि बिल्कुलै मेरो यो बुक, यो देश किन बनेन भन्ने बुकमा युवा भन्ने च्याप्टरै छुट्टै छ, च्याप्टर त्यो छुट्टै एउटा विषय नै छ।
हजुर हजुर।
र मैले त्यहाँ के देखिराखेको छु भने,
त्यो बुक, हजुर, त्यो बुकलाई चाहिँ बाहिरी ठ्याक्कै हामी त्यसको बाहिरी पनि आकार हेर्न चाहन्छौँ, ठ्याक्कै त्यो देखाइदिनु त सर। यस हो,
हजुर देश किन बनेन,
ल ओके, thank you. र यो बुकभित्र ल मैले जुन प्रश्न तेर्स्याएँ त्यसमा जाउँ त, तपाईँ जानुहोस् त्यसमा।
हजुर युवाको कुरा हामीहरूले जहाँसम्म गरिरहेछौँ नि, नेपालको युवाहरूको चाहिँ दुईटा देख्छु के म, एउटा राजनीतिमा लागेका युवाहरू छन्, एउटा विदेश गएका युवाहरू छन्। राजनीतिमा लागेका युवाहरूको चाहिँ के देखिन्छ भन्दा आफ्ना नेताले चाहिँ गरे पनि सबै जायज, अनि अरू आफ्नो विपक्षी या अर्को कसैले चाहिँ अर्को नेताले चाहिँ तपाईँको राम्रै काम गरे पनि गलत देख्ने खालको प्रवृत्ति छ। त्यसबाट यो राजनीतिमा लागेका युवाहरू माथि उठ्नुपर्छ है। सही त सही नै हो, सत्य त सत्य नै हो नि।
हजुर
राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्नुपर्छ, एक नम्बरमा। दोस्रो नम्बरमा विदेश गएका युवाहरूको रेमिट्यान्सबाट नेपाल चाहिँ धानिँदै आएको छ। नेपालको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ रेमिट्यान्समा भर परेको छ। यस अर्थमा हामीले मेरो बुकमा चाहिँ मैले के भनेको छु भने वैदेशिक रोजगार प्रबन्धन बोर्ड जस्ता संस्थाहरू खारेज गर्नुपर्छ। नेपालमा युवाहरूलाई रोजगारीको सिर्जना गर्नुपर्छ। जस्तै युवा स्वरोजगार कोष भन्ने चाहिँ तपाईँले पनि सुन्नुभएकै छ। सरकारले चाहिँ स्वदेशमै युवालाई रोजगारी सिर्जना गर्ने भनेर डाक्टर बाबुराम भट्टराईको पालामा त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले यो कार्यक्रम ल्याउनु भयो। तर अहिले युवा स्वरोजगार कोषको वार्षिक अर्बौंको बजेट चाहिँ फ्रिज भएर जाने, नेपाली युवाको लास चाहिँ प्रतिदिन अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलमा भित्रिने स्थितिको अन्त्य हुनुपर्छ।
हजुर
यसको मतलब के हो भने विश्वभरि रहेका युवाहरू जो हामी छौँ, सधैँ हामीले विदेश बसेर मात्रै पनि हुँदैन, आफ्नो चाहिँ जाने तपाईँको मातृभूमिको कुरा छ। नेपालमा यति धेरै समस्याहरू छन्, युवाहरू स्वदेश फर्केर चाहिँ यहीँभित्र उद्यम गर्ने, यहीँभित्र राज्यलाई चाहिँ दबाब सिर्जना गर्ने र यहीँभित्र राज्यबाट चाहिँ अधिकार जसरी हुन्छ लिने ढङ्गको वातावरण पनि चाहिँ बनाउन पर्छ। युवाहरू जो विदेश हुनुहुन्छ, विदेशीको युवाहरूको धेरै घर परिवार बिग्रेका कुराहरू पनि चाहिँ हामी सुन्छौँ, पढ्छौँ, देख्छौँ, होइन? यसले चाहिँ झन् तपाईँको देश गरिब हुँदाको परिणाम हो क्या यो सबै।
हजुर
फेरि चाहिँ देश गरिब हुँदा चाहिँ युवा विदेशिनु पर्यो, युवा विदेशिँदा कतिपय युवाको लास नेपाल आइपुग्ने, कतिपयको घरबार बन्द चाहिँ तपाईँको बिग्रिने, कतिपयका साउले चाहिँ खेतबारी नै खाइदिने, यो सबै देश गरिब हुँदाको स्थिति हो। र म चाहिँ के निवेदन गर्छु भने मेरो बुकमा मैले ट्युनिसियाको एउटा उदाहरण पनि हालेको छु के। जति बेला एउटा ट्युनिसियाको ठेलागाडामा ट्युनिसियामा एकजना युवाले फलफुल बेच्दै गर्दा त्यहाँको राज्यको गतिविधिप्रति असहमति जनाउँदै उनले चाहिँ आत्मदाह गरे। उनले आत्मदाह गरिसकेपछि त्यो ट्युनिसियाबाट सल्केको मध्यपूर्वको आगो थुप्रो शासकहरू परिवर्तन गर्न सफल भएको थियो।
हजुर।
एउटा युवाले चाह्यो भने राज्यलाई झकझक्याउन मात्र होइन, कुर्सीबाट मुन्ट्याउन सक्छ कि गलत गर्छन् भने। त्यसले गर्दा विश्वभरि रहेका युवाहरूले देशको पक्षमा सोच्नुपर्छ। जति बेला देश अप्ठ्यारोमा पर्छ त्यति बेला स्वाभाविक रूपमा सचेत जागरुक युवा शक्तिको देशले खास योगदान खोज्छ क्या। त्यो इतिहासमा पनि खोजो, जस्तै तपाईँको गङ्गालाल श्रेष्ठ।
अहिले त्यहाँ तपाईँ युवाहरू एकपछि अर्को विभिन्न फिल्डहरूमा इन्भल्भ हुनुहुन्छ र देशका हितका लागि उहाँहरूले अहोरात्र खटिराख्नु भएको छ। तपाईँलाई उहाँहरूले चाहिँ एक किसिमको चाकरी गरेको जस्तो आभास हुन्छ कि हुँदैन, या त त्यो चाकरी गरेर पनि नेताहरूले चाहिँ अब पक्कै पनि उहाँहरूले त्यो जुन गतिले भ्रष्टाचार गरिराख्नु भएको छ नि त्यो गति तीव्र रूपले माथिल्लोदेखि स्थानीय स्तरसम्म भइरहने, तर युवाहरू मुखदर्शक भएर चाहिँ हात बाँधेर बस्नुपर्ने अवस्था, यी यस्ता घटनाहरूले चाहिँ कहीँ कतै हामीलाई चाहिँ यही कारणले पनि देश माथि उँभो नलागेको र देश नबनेको भन्ने जस्तो हामीले विश्लेषण गर्यौँ भने सही हुन जान्छ।
होइन, तपाईँले भनेकोलाई गलतै भन्नुपर्ने म देख्दिनँ। किन भन्दा मैले अघि नै पनि भने हाम्रो राजनीतिक संस्कार यसरी विकास भएको छ कि चाकडी र चाप्लुसी नगरेसम्म तपाईँको मान्छेहरू माथि जाने सम्भावना कम छ के है।
हजुर।
यो त हाम्रो राजनीतिक संस्कारै भत्काउनुपर्छ। मेरो बुकमा त मैले के भनेको छु भने सामाजिक, आर्थिक, राजनीतिक संस्कारको प्लेटै परिवर्तन गरिदिउँ, प्लेटै परिवर्तन गरिदिउँ र एउटा नयाँ जग चाहिँ निर्माण गरेर अगाडि जाउँ भन्छु कि म त।
ट्रेड युनियन नै ध्वस्त बनाउनु पर्छ भन्नुभएको छ तपाईँले। राजनीतिक सङ्गठनसँग कनेक्टेड भएका ट्रेड युनियन, विद्यार्थी सङ्गठन, जति पनि राजनैतिकसँग सम्बन्धित ती सङ्गठनहरू छन् सब ध्वस्त बनाउनु पर्छ भन्ने छ होइन तपाईँको बुकमा? ठ्याक्कै।
होइन, यो तपाईँको विशेष गरेर निजामती कर्मचारीका ट्रेड युनियनहरू जति छन् नि, शिक्षकहरूका सङ्गठनहरू जति छन् राजनीतिक आबद्धता लिएका, यिनीहरूलाई त तपाईँको हामीले भत्काउनै पर्छ।
हजुर
यो जरुरी छैन। नेपालको हकमा कर्मचारीले जसले म तपाईँलाई एउटा अझ म बुककै कुरा पनि भनिदिउँ ठ्याक्कै, नेपालको देश किन बनेन भन्दा सहायक कारणहरूमा चाहिँ मैले के कुरा पत्ता लगाएको छु भने जो मान्छेले जे गर्नुपर्ने हो त्यसले त्यो गरेको छैन कि।
हजुर
जस्तै डाक्टरले बिरामीको उपचार गर्नुपर्ने, पत्रकारले राम्रो समाचार लेख्नुपर्ने, त्यसपछि चाहिँ किसानले राम्रोसँग चाहिँ खेतीपाती गर्नुपर्ने होला, विद्यार्थीले राम्रोसँग पढ्ने, शिक्षकले राम्रोसँग पढाउनु पर्ने, कर्मचारीले राम्रोसँग सेवा दिनुपर्ने हो नि। तर ठ्याक्कै आफ्नो जिम्मेवारी भन्दा उल्टो काम गरेका छन् के। सबैले गर्ने फेरि के हो त भन्दा राजनीति। किन जरुरी भयो भने राजनीति
सबैले इलिगल काम गर्नुभएको छ। यो भन्नुको अर्थ के भनेदेखि
इलिगल नै त ठ्याक्कै नभनौँ, राजनीतिक अधिकारका कुरा पनि होलान्।
होइन, आफ्नो विषयवस्तु तपाईँको डक्टरले एउटा पेसेन्टलाई ट्रिटमेन्ट गर्नुपर्ने ठाउँमा डक्टर चाहिँ उल्टै अर्कै ठाउँमा गएर ट्रिटमेन्ट गर्न थाल्नुभयो।
तर मैले भनेको के भने
एउटा टिचरले चाहिँ पढाउनु पर्ने ठाउँमा राजनीति गर्दै झन्डा उठाउँदै हिँड्न थाल्नुभयो। एउटा चाहिँ पसलले जुन एउटा किराना पसल सञ्चालन गर्ने मालिक छ, मान्छे छ, उसले चाहिँ त्यो ठाउँमा मात्रै नहेरिकन उसले अन्य अन्य ठाउँमा हस्तक्षेप गर्न थाल्नुभयो भनेदेखि त त्यसलाई चाहिँ एउटा लिगल एउटा त्यो भनौँ न एउटा प्रक्रियाभन्दा बाहिरकै त हो नि, होइन र? सिस्टमभन्दा बाहिर गएन सर त्यो।
सुन्नु न, मैले मेरो ठ्याक्कै मेरो बुकको शब्दमा भन्दा गर्नु नपर्नेले पनि राजनीति गरेकाले, याद गर्नुहोस् है, गर्नु नपर्नेले पनि राजनीति गरेकाले देशलाई पोलिटिकल ओभरडोज भयो भनेर लेखिरहेको छु मैले।
हजुर,
पोलिटिकल ओभरडोज भयो क्या यहाँ? जसले पनि राजनीति गर्ने किन जरुरी? कर्मचारीले राजनीति गर्न किन जरुरी? तपाईँको पत्रकारदेखि लिएर शिक्षकले राजनीति गर्न किन जरुरी? होइन, मतलब पोलिटिकल ओभरडोज। तपाईँलाई थाहा छ ड्रग रियाक्सन भन्छ नि, विभिन्न खालको चाहिँ दबाईहरू तपाईँले एकैचोटि सेवन गरेपछि के हुन्छ? तपाईँको शरीरमा त ड्रग रियाक्सन हुन्छ। हो त्यस्तै नेपालमा पनि पोलिटिकल ओभरडोज भयो के, नगर्नु पर्नेले पनि राजनीति गरे
यो ओभरडोज हुनुको पछाडिको पनि त एउटा सेल्फिसनेस होला नि प्रकाश सर।
होइन, त्यो त जरुर छ। त्यही भएर त मैले भन्दैछु राजनीतिक संस्कारकै चाहिँ तपाईँको पुनर्परिभाषित गरौँ
ठ्याक्कै भनिदिनुहोस् त फिटाएर कि विश्वभरबाट तपाईँलाई हेरिराख्नु भएको छ, सबैले भनिरहेका छन् एउटै स्वरमा, Prakash Bikalpa sir you are right. अहिले तपाईँले सबले वाच गरिराख्नु भएको छ विश्वभरबाट। मैले यहाँ पोजिटिभ कमेन्ट तपाईँ पछि हेर्नु होला। आज ट्रुथ बताइदिनुहोस् त, ओभरडोज हुनुको कारण, त्यसका पछाडिका सेल्फिसनेसहरू ठ्याक्कै बताइदिनुहोस् त।
भने यो त यही हो कि तपाईँको नेपाल जस्तो देशमा किन भन्दा राजनीतिक नेतृत्व स्वार्थभन्दा माथि उठ्यो भने त्यसको प्रभाव चौतर्फी रूपमा पर्छ है।
हजुर
राजनीतिक नेतृत्व नै पर्याप्त रूपमा स्वार्थभन्दा माथि उठ्न नसकेको हो कि भन्ने मलाई लाग्छ एक नम्बरमा। त्यसको प्रभाव कहाँनिर पर्यो भन्नुहुन्छ भने अहिले तपाईँको के भयो, पद प्रतिष्ठादेखि लिएर चाहिँ जाने तपाईँको राम्रो ठाउँमा जागिर खाना या राजनीतिक नियुक्ति गर्नदेखि लिएर सबै कुराका लागि पोलिटिकल्ली चाकडी गर्नुपर्ने खालको स्थिति तपाईँको नेपालमा छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि नै मैले भन्न खोजेको कि हाम्रो राजनीतिक संस्कारै बदलौँ, देशको पक्षमा नागरिकको पक्षमा चाहिँ हुने खालको राजनीतिक संस्कार विकास गरौँ न। हिजो तपाईँको जङ्गबहादुर राणाहरूले जसरी नेपाल चलाए, हिजो चाहिँ जाने तपाईँको महेन्द्रले या चाहिँ राजाहरूले जसरी देश चलाए, त्यही संस्कारको निरन्तरता हामीलाई किन जरुरी भयो? आफू आफ्ना लोभ स्वार्थहरू त्यागेर तपाईँ हामीले देशको पक्षमा सोचौँ न। त्यसो भयो भने निजामती कर्मचारीका तपाईँको सङ्गठनको कुरा जस्तै म तपाईँलाई भनौँ, विद्युत प्राधिकरणले अलि अगाडि चाहिँ विद्युत चोरीमा संलग्नहरूलाई पक्रियो। जति बेला कुलमान घिसिङ र जनार्दन शर्मा चाहिँ तपाईँको मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ चाहिँ सिओ हुनुहुन्थ्यो, त्यति बेला तपाईँको कर्मचारीहरूलाई त्यो विद्युत चोरीमा संलग्न कर्मचारी जसले नेपाललाई चाहिँ 16 घन्टा 18 घन्टाको लोड सेडिङमा विद्युत चोरेर राखेका थिए, त्यो विद्युत चोरीमा संलग्न कर्मचारीलाई पक्रिसकेपछि कतिपय त तत्कालीन चाहिँ तपाईँको कुनै एउटा पार्टीका चाहिँ सङ्गठनका निजामती कर्मचारी सङ्घ चाहिँ युनियनका उपाध्यक्षसम्म फेला परे।
हजुर
अनि पछि तिनीहरूलाई छुटाउनको लागि राजनीतिक लबिङ व्यापक रूपमा भएको थियो के। भन्नको मतलब के हो भनेदेखि एउटा कर्मचारीले राजनीति गर्दा के हुन्छ? अर्को कुरा तपाईँ हेर्नुहोला, तपाईँको कर्मचारीकै कुरा गर्दाखेरि जे तपाईँको जागिर खाउन्जेली हाजिर गरे बापत तलब खाने होइन, काम गरे बापत भत्ता नभई नहुने, अनि अर्को फेरि त्यसमा के छ चाहिँ जागिर खाउन्जेली फुल र माला लाएर चाहिँ ट्रेड युनियनको राजनीति गरेर हिँड्ने, अनि जागिर खाइसकेपछि मजाले गरिब नेपाली नागरिकले तिरेको करबाट चाहिँ तपाईँको पेन्सन खाने।
हजुर
यो भएन त। तपाईँ यस्तै समस्या हो कि राजनीतिमा यस्तै छ, कर्मचारी तन्त्रमा यस्तै छ, तपाईँ जुनसुकै क्षेत्र हेर्नुहोस् समस्या नै समस्या छ के। र मेरो बुकको मैले बुकमा त्यसैले गर्दा के भनेको भने कुनै पनि ठाउँ सधेर सग्लो आशा लाग्दो नभएकोले गर्दा नेपालको हावापानी नै खराब भइसक्यो। त्यो हावापानी चाहिँ लाई शुद्ध गर्ने खालको संस्कार निर्माण गरौँ। मैले यहाँनिर हो कि जोड गर्न खोजेको।
हावापानी दूषित छ, नेपालको वातावरण एकदम दूषित छ। मैले भन्नुको अर्थ के भनेदेखि यहाँनिर जसरी देश समृद्ध हुने ठाउँसम्म पुग्थ्यो, समयमै पुग्थ्यो, तर यहाँ एउटा राजनीतिकरण व्यापक भयो। अब अलिकति हामी कन्क्लुजनतिर आउन, जस्तो कि तपाईँको यो देश किन बनेन भन्ने पुस्तक भर्खरै मात्रै बजारमा आएको छ। यो पुस्तकभित्र पढ्नै पर्ने त्यस्ता केही विषयवस्तुहरू दुई चारवटा पोइन्ट वाइज यहाँ अलिकति बताइदिनु न प्रकाश सर।
होइन, यो तपाईँले पढ्नै पर्ने दुई चारवटा भन्नुभयो, यो पुस्तकमा भएका सबै कुरा पढ्नै पर्ने छन् है, नम्बर एक चाहिँ है, यो नपढी नहुने नै छ।
जो हामीले सुरुदेखि बहस गऱ्यौँ, जुन
त्यसमध्ये पनि म तपाईँलाई भन्छु।
प्रकाश सर, जुन हामीले सुरुदेखि अहिलेसम्म बहस गर्दै आयौँ त्यो सबै समष्टिगत रूप यो भित्र छ।
हजुर,
यो हामी यही भित्रबाटै यो भित्रमै आधारित भएर कुरा गऱ्यौँ होइन, यसमा चाहिँ ढुक्क भए हुन्छ हामी। तर अलिकति हजुर
तपाईँलाई म भनौँ, तपाईँलाई म एउटा कुरा मलाई भन्न दिनु, तपाईँलाई यो पुस्तकभित्रका दुई चारवटा इम्पोर्टेन्ट कुरा तपाईँले जो भन्नुभयो, पुस्तक 350 पेजको छ र सबै पढ्नै पर्ने खालका पुस्तक छन्।
हजुर
त्यसमध्ये पनि किन पढ्ने भनेर चाहिँ आम पाठकले सोध्नुहुन्छ भने म के जवाफ दिन्छु भने, तपाईँ नेपाल बुझ्नको लागि, नेपालको वर्तमान अवस्था इतिहास बुझ्नको लागि पनि यो किताब पढ्नुहोस्। दोस्रो कुरा, कसका कति कमी कमजोरीले गर्दा नेपाल चाहिँ यो अहिलेको चाहिँ बडो दयालाग्दो स्थितिमा छ भन्ने हिसाब किताब यहाँ हरेक नागरिकदेखि नेतासम्मका हिसाब किताब मैले यो किताब चाहिँ पुस्तकमा लेखेको छु, त्यसका लागि यो किताब पढ्नुहोस्। बाँकी सुन्दर र समृद्ध नेपाल निर्माण कसरी गर्न सकिने रहेछ भन्ने कुराको बुझ्नको लागि पनि यो किताब पढ्नुहोस्। मैले यति तिनवटा कुरा भने।
हजुर, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यो निर्धारित समय सकेको छ। प्रकाश सर, विश्वभरबाट तपाईँलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ यो तपाईँको विचार? अब यो देश कसरी बन्छ र हामी अब कसरी एउटा हाम्रो यो जो इनर्जी छ, जो हाम्रो यो शक्ति छ, त्यसलाई विकास कार्यमा, र तपाईँले अघि दक्षिण कोरियाको पनि आवाज उठाउनु भयो, त्यो एकदम सान्दर्भिक कुरा छ। जस्तो कि हाम्रो मन, मुटु र मस्तिष्क र हामी एकदमै पूर्ण रूपले के बन्नुपर्छ भनेदेखि देश समृद्ध बनाऊ, यो नेताले बनाउने होइन, म जनता एउटा नागरिक, सामान्य नागरिक भएको नाताले पनि देश मेरो पनि हो र मेरो पनि योगदान रहन्छ, म यो फिल्डमा यसरी खट्यो भन्ने किसिमको भावना कसरी जागृत गराउन सकिन्छ आजको दिनमा, स्पष्ट भन्नुहोस् है।
होइन, मूलभूत रूपमा म तपाईँलाई भनौँ, विशेष गरेर जो विदेशमा बस्नु भएको नेपाली हुनुहुन्छ या नेपालमै जसले यो कार्यक्रम हेरिरहनु भएको छ, हामीले समस्याको समाधान अरूबाट नखोजौँ।
हजुर
अरू भनेको को? नेपाल बनेन कसले? कर्मचारीले गर्दा। नेपाल बनेन कसले? नेताले गर्दा। अब यो भनाइबाट छोडौँ। तपाईँ हाम्रो कमजोरी कहाँनिर रह त? अब एकचोटि आफूले आफूलाई प्रश्न गरौँ। विश्वभरि हामी जो जहाँ छौँ, दिउँसो बिजी हुन्छौँ होला, बिहान बिजी हुन्छौँ होला, तर कम्तीमा सुत्ने बेलामा एकचोटि आफूले आफैलाई प्रश्न गरौँ, नेपाल किन गरिब भयो, हामी किन विश्वको चाहिँ तपाईँको गरिब नागरिक भएर बाँच्नु परिराखेको छ भन्ने कुरा आफूले आफूलाई प्रश्न गरौँ एक नम्बरमा।
हजुर,
दोस्रो नम्बरमा हामीहरूले विश्वभरिबाट अब साँच्चीकै नेपाल निर्माण गर्नुपर्छ भन्ने कुराको प्रेसर क्रिएट गरौँ। त्यो सामाजिक सञ्जालहरू हुन सक्छन्, खराबलाई खराब भनौँ, राम्रोलाई राम्रो भनौँ, को मेरो नेता को तेरो नेता भन्नेतिर पनि नजाउँ अब है। र अर्को तेस्रो कुरा भनेको के हो भने नेपाल गरिब छ, यसलाई हामी यसरी तुलना गरेर हेरौँ कि नेपाल गरिब छ अर्थात् नेपाल बिरामी छ अहिले है।
यस, गुड पोइन्ट।
त्यसो हो भने नेपालको उपचार गर्नको लागि कसलाई कति दुख छ सहन तयार हौँ कि। अब मैले चाहिँ मेरो केही पनि नछोड्ने, नेता र कर्मचारी मात्रै सुध्रिदिनु पर्ने भनेर नेपाल बन्दैन है। अब मैले के छोड्नु पर्ने, म कहाँनिर सुध्रिनु पर्ने, मेरा गल्ती कहाँनिर हुन्, आफूले आफूलाई प्रश्न गरौँ र अलिकति राज्यलाई अपरेसनमा जाऊ तिमी, अब नेपाल बनाउने हो भने आँखा चिम्लेर बनाउनतिर लाग भनेर हामीहरूले भन्ने हो। त्यो भन्दै गर्दाखेरि मलाई कति चोट लाग्छ कि, मलाई काहीँ दुख्छ कि, मैले हिजो बोकेर ल्याएका मूल्य मान्यताहरू चाहिँ काहीँ भत्किन्छन् कि भनेर हामीहरूले चिन्ता नगरिराखौँ।
हजुर
कि त त्यो चिन्ता गरौँ, नेपाल बनेन भनेर चिन्ता नगरौँ। होइन भने नेपाल बनाउनु पर्छ भने जसले जे जे छोड्दाखेरि नेपाल बन्छ त्यो छोडौँ, जे जेसँग जोडिँदाखेरि नेपाल बन्छ त्यो जोड्यौँ। त्यो भनेको मेरो बुकले विज्ञानको वकालत गर्छ। अबको समाज भनेको चाहिँ साँच्चीकै प्रकृति, विज्ञान र मानवतातिर जानुपर्छ। साँच्चीकै हामी मानवता सहितको समृद्ध नेपाल निर्माणतिर जानुपर्छ। मेरो यही नै अनुरोध रहन्छ।
प्रकाश सर, मैले अन्तिममा तपाईँलाई एउटा रिक्वेस्ट गरेँ। हुन त यहाँ विश्वभरबाट सबैले पुस्तकको नाम के हो भनेर भने, मैले सबैलाई म भन्न चाहन्छु देश किन बनेन भन्ने पुस्तक र त्यसका लेखक उहाँ भर्खरै तपाईँहरूको अगाडि हुनुहुन्छ। र तपाईँको यो पुस्तक पुष्पकमल दाहाल प्रचण्ड, अहिले वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, त्यसै गरी नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, यहाँ अब विवेकशीलका यता दुई फ्याक्टमा छ उज्जवल थापाजी र अब हाम्रो रविन्द्र मिश्रज्यू, त्यसै गरी मधेसवादी दलका प्रमुख नेताहरूलाई तपाईँले फ्रीमा यो बुक बाँडिदिनु पर्यो। यो बुझ्नै पढ्नै पर्ने बुक छ।
होइन, यस्तो छ अब एक्ज्याक्टली यो कस्तो छ, मलाई कतिपय नेताहरूले बोलाएर ल यो बुक चाहिँ यही बुकको
प्रवासी युवाले बरु तपाईँलाई, प्रवासी युवाले तपाईँलाई हेल्प गर्छ, तपाईँलाई हेल्प गर्छ बरु यस्ता किसिमका यो सही जुन कन्टेन्ट र जो देश बनाउनै पर्छ भन्ने खालको जुन विषयवस्तु र चेत खुल्ने गरी उहाँले त्यो पुरै सर्लक्क पढिदिनका लागि एउटा आग्रहसहितको एवेरनेस लन्च गर्नुहोस् न। Let's try.
होइन, जरुर हामी सोच्दैछौँ, हामी केही सोच्दैछौँ देश किन बनेन भन्ने चाहिँ व्यापक रूपमा क्याम्पेन गर्ने नम्बर 1।
हजुर
नम्बर 2, तपाईँले भने जस्तै मलाई विभिन्न नेताहरूले बोलाएर यो किताबको बारेमा चाहिँ ब्रिफ, मलाई हामीहरूलाई अलिकति ब्रिफिङ गर्नुहोस् भनेर चाहिँ भन्ने, छलफल गर्ने, बधाई दिने, शुभकामना दिने लगायतका हामीहरूले क्याम्पेन एक खालको चाहिँ गरिराखेकै छौँ नेताहरूलाई भेट्दै। तर तपाईँलाई म आज एउटा उद्घोष के गरिदिउँ भने मेरो आफ्नो चाहना भनेको आफैले बनाउन खोज्दा अरू 20, 25, 50 वर्ष लाग्ला।
हजुर
अहिले भइराखेकै राजनीतिक शक्तिहरूबाट मूलभूत रूपमा चाहिँ अहिले नेपालको कम्युनिस्ट पार्टीबाटै देश बन्यो भने छिटो बन्छ भनेर त्यहाँ अलिकति झकझक्याउने भूमिकामा हो। अब भएन भने त नेपाली नागरिकहरू हेर्नुहोस्, निश्चित समयसम्म हेरौँ न परिणाम आउँछ आउँदैन, होइन भनेदेखि त आफै बनाउन पनि थाल्नुपर्ने हुन्छ है। फेरि त्यो भूमिका लिनुपर्छ नेपालीहरूले। देश सधैँ यस्तो हुन सक्दैन, देश सधैँ सधैँ रोगी, देश चाहिँ सधैँ तन्नाम, दुनियाँले चाहिँ जाने तपाईँको चाहिँ कठैबरा भन्ने नेपाल अब रहिरहन सक्दैन। र यसका लागि ठ्याक्कै भन्दा अहिलेको शक्तिलाई नै, जो राज्य सत्ता सञ्चालन गर्ने शक्ति छ उहाँहरूबाटै बन्नुपर्छ।
हजुर,
उहाँहरूलाई बौद्धिक रूपमा हामीहरूले सुझाव दिने, उहाँहरूलाई प्रेसर क्रिएट गर्ने, उहाँहरूलाई चाहिँ ताकेता गर्ने कामहरू हामीले गर्नुपर्छ। भएन भने हेर्नुहोस् नेपाल त बनाएरै छोड्ने हो। यो नेपाल नबनाई मरिन्छ जस्तो मलाई लाग्दैन है। नेपाल बन्छ, बनाउनु पर्छ, यो सम्भव छ।
हाम्रै कालमा समृद्ध नेपाल सम्भव छ।
होइन, हाम्रो काल भन्ने त होइन के, 5 हो कि 10 हो, अब वर्ष तोक्ने हो के। यो त हाम्रै काल भन्ने त अलि चाहिँ ज्येष्ठ नागरिक भइसकेका नेताहरूले भन्ने हुन् के। 5 या 10 वर्षमा बनाउने हो कि, त्यो बनाउन सकिन्छ त भने। मसँग छ के त्यो प्रेस्क्रिप्सन, मसँग छ।
तपाईँ प्रकाश सर, तपाईँ पनि एउटा इनर्जेटिक युथ हुनुहुन्छ, क्यालिबर युथ हुनुहुन्छ। म पनि यता युथ छु अहिले, तपाईँ यतातिर म पनि छु, कन्ट्याक्टमा छु अहिले। र म जस्ता तपाईँ जस्ता लाखौँ प्रवासबाट सबैले हेरिराख्नु भएको छ। उहाँहरू यति चिन्तित हुनुहुन्छ कि त्यसको व्याख्या विश्लेषण गरेर यहाँ यो सानो कार्यक्रममा सम्भव पनि छैन। र अब अलिकति हामी विषयवस्तु त धेरै नै छन् बहस गर्ने, तर समय पनि जो हाम्रो एकदम हामी समयले पनि हामीलाई खुम्च्याइदिएको छ। हामी दोस्रो एपिसोडमा पक्कै पनि तपाईँसँग अझै पृथक तरिकाले बहस गर्नेछौँ। र यहाँनिर यो मेरो देश किन बनेन भन्ने पुस्तक कहाँ, कसरी, विश्वभरका कुन कुन कन्ट्रीमा कसरी प्राप्त गर्न सकिन्छ अलिकति थोरै खोलिदिनुहोस् अनि हामी इन्ड गर्छौँ।
हजुर, अहिले अब यो किताब चाहिँ म सबैलाई जानकारी गराउँ, अहिले नेपालमा बेस्ट सेलर बुक बनेको छ। छोटो समयमै चाहिँ धेरै किताब बिक्री भइसकेको छ, एक नम्बरमा।
त्यसलाई देखाउनु सर सँगै।
दोस्रो नम्बरमा विश्वभरि जो नेपालीहरू जहाँ बस्नु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको अनलाइनबाट अर्डरहरू गर्न सक्नुहुन्छ। त्यसका लागि किताब यात्रादेखि लिएर थुप्रै अनलाइन चाहिँ तपाईँको सेलरहरूले चाहिँ त्यहाँ विज्ञापनहरू गरिरहनु भएको छ यो पुस्तकको, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। तुरुन्त तपाईँले चाहिँ चाहेको प्राइसमा यो किताब चाहिँ तपाईँले हात पार्न सक्नुहुन्छ। मैले यो कुरा भने, त्यसका लागि साङ्ग्रिला बुकसँग पनि सिधै चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र मैले यति कुरा भन्दै गर्दाखेरि म फेरि के पनि भन्छु भने यो किताब एकचोटि पढिदिनुहोस् पनि भनेर म सबैलाई अनुरोध गर्छु।
हजुर,
किन भन्दा यो किताब मात्र होइन कि यो कसैको चाकडी गरिएको किताब पनि होइन, कसैको चाहिँ जाने तपाईँको प्रशंसा गरिएको किताब पनि होइन र कसैको विरोध गरिएको किताब पनि होइन।
यो त देशमा अभियान, ठुलै अभियान।
यो विज्ञानको नियम अनुसार जरुर यो एउटा विज्ञानको नियम अनुसार सत्य कुरा लेखिएको पुस्तक हो।
हजुर,
विज्ञानको कसीमा हाल्दा यो कुरा गलत होइन भनेर पुष्टि हुने कुरा मात्र यो किताबमा लेखिएको छ। र यो किताब पढिसक्यो भने
पुस्तक लेख्नुभयो, प्रोभाइड पनि गरिदिनु भयो, डिस्ट्रिब्युसन भइरहेको छ अहिले विश्व देश विश्वमा चाहिँ त्यसको अहिले चर्चा परिचर्चा छ। तपाईँ अब हात बाँधेर बस्नु त हुन्न, पुस्तक लेखिदिए आनन्दले हात बाँधेर बस्ने काम चाहिँ गर्नुहुन्न, ठ्याक्कै भन्नुहोस् है।
होइन, तपाईँलाई म भनौँ न न न न न म यो कुरा स्वीकार्दिनँ। म त हात बाँध्ने होइन, उस्तै पऱ्यो भने उठाउन तयार भएको मान्छे हो। नेपाल बन्नु पर्यो। कहिलेसम्म धुलो र धुवाँ खाएर बस्ने, कहिलेसम्म चाहिँ खोलाको किनारमा छाप्रो हालेर बस्ने नागरिकहरूले चाहिँ ती जीवन गुजार्नु पर्ने, कहिलेसम्म त्रिशुलीको किनारमा चाहिँ 2 महिनाको नानी पिठ्यौँमा बोकेर आमा दिदीबहिनीहरूले चाहिँ बालुवा चालेर बस्नुपर्ने, यो त हुन सक्दैन। हेर्नुहोस्, किताब लेखेको होइन, यो त एउटा दस्तावेज हो। यो नेपाल कसरी बनाउन सकिन्छ, नेपाल कहाँनिर बिग्रियो, कहाँनिर चुक्यौँ भन्ने दस्तावेज हो। यो नेताहरूबाट अहिले जो छ आशा गरौँ उहाँहरूले देश बनाउनुहुन्छ। उहाँहरू ठुल्ठुला परिवर्तनको मुद्दा बोकेर चाहिँ अहिले चाहिँ तपाईँको सत्तामा हुनुहुन्छ, उहाँहरूबाट देश बन्छ आश गरौँ। तर इन्डिकेटरले हेरौँ, अब उहाँहरूले 5 वर्षमा देश बनाउँछु भन्नुहुन्छ भने 6 महिनामा कति काम भयो, 1 वर्षमा कति भयो, 2 वर्षमा कति भयो। किन भन्दा तपाईँले 5 वर्षमा यति गर्छु भनेर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ भने 2 वर्षसम्म केही पनि गर्नु भएन भने तपाईँका इन्डिकेटर फेल भयो कि। अब वैज्ञानिक हिसाबले मोनिटरिङ गरौँ न सरकारलाई।
हजुर
र पनि सरकारले ठिक ढङ्गले काम गरेन, यो सरकार पनि पुरानै सरकारकै गतिमा गयो या चाहिँ उही तालमा चलो भनेदेखि आम नेपालीले नेपाल निर्माणको एउटा अभियान थाल्न पर्छ।
हजुर, र महत्त्वपूर्ण विचार दिनुभयो, विश्वभरबाट तपाईँलाई सबैले हेरिदिनु भयो, तपाईँको विचार सुनिदिनु भयो, तपाईँको पुस्तकको बारेमा यो एकदमै महत्त्वपूर्ण पुस्तक भन्छु, पढ्नै पर्ने पुस्तकको बारेमा पनि हामीले केही कुरा गऱ्यौँ। आगामी दिनमा पनि हामी विभिन्न टपिकहरूमा र यो तपाईँको गौरवशाली अभियानमा हातेमालो गरेर अगाडि बढ्नेछौँ र तपाईँले महत्त्वपूर्ण विचार र समयका लागि चाहिँ प्रकाश विकल्पजीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद ओएस नेपाल। तपाईँहरूले पनि चाहिँ मेरो कुरा चाहिँ विश्वभरि पुर्याउनलाई फेसिलिटेट गर्नुभएको छ, अवसर दिनुभएको छ। म एकदम हात जोडेर विश्वभरि रहेका नेपालीहरूलाई के अनुरोध गर्छु भने कम्तीमा सुत्ने बेलामा देश किन बनेन, कम्तीमा 7 पटक देश किन बनेन, नेपाल किन गरिब भयो, हामी किन गरिब भयौँ, प्रश्न गरेको गरेकै गरेर मात्र निदाउने गर्नुहोला।
हजुर
धन्यवाद तपाईँहरूको विश्वभरि जसले मलाई हेरिरहनु भएको छ, किताब पढेर प्रतिक्रियाको अपेक्षा राख्छु र तपाईँहरूको बाँकी समय सबैको शुभ रहोस् भन्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो सिधा प्रवासबाट सञ्चालन हुँदै आइरहेको एउटा विशेष महत्त्वको कार्यक्रम हो। आजको हाम्रो कार्यक्रमको प्रमुख गेस्ट हुनुहुन्छ देश किन बनेन भन्ने चर्चित पुस्तकका लेखक प्रकाश विकल्प। र आजको यो बहस तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ। त्यसका लागि तपाईँले osnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। र देश तथा विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि हाम्रो आधिकारिक पेज छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ भन्दै सँगै तपाईँले एउटा वेबसाइट www.osnepal.com गएर पनि तपाईँले न्युजहरू हेर्न सक्नुहुनेछ। र ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने हाम्रो देश दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ र विश्वभर शाखा रहेका ओएस नेपाललाई माया गर्दै गर्नुहोस्। तपाईँको अभियानको र आवाजविहीनहरूको साथी बनेर ओएस नेपाल सधैँ तयार हुनेछ भन्दै आजको विशेष गेस्ट प्रकाश विकल्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।